हेटौँडा उपमहानगरपालिकाका वडाध्यक्षहरू एक महिना अघि भएको सांघातिक आक्रमणको दोषी अहिलेसम्म पक्राउ नपरेको भन्दै जिल्ला प्रशासन कार्यालयको परिसरमै धरनामा बसेका छन्। गत असार 4 गते अपराह्न करिब 4 बजे हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष तथा नगर प्रवक्ता सबिन न्यौपानेमाथि कार्यालयमै आक्रमण भएको थियो। घटनापछि आक्रमणकारीहरूको पहिचान भइसकेको जनप्रतिनिधिहरूको दावी भए पनि एक महिना बितिसक्दा समेत दोषीहरू पक्राउ नपरेको भन्दै उनीहरू प्रशासन विरुद्ध सडकमा उत्रेका हुन्। हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष सबिन न्यौपानेले आफूलाई आक्रमण गर्ने व्यक्तिहरू को हुन् भन्ने सीसीटीभी मार्फत स्पष्ट भइसक्यो भने कारबाही प्रक्रिया अगाडि नबढेको गुनासो गर्नुभएको छ। उहाँले वडा कार्यालयमा बस्दा असुरक्षित महसुस भएको भन्दै सेवा प्रवाहका लागि सिधै जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा आउनु परेको दुखेसो व्यक्त गर्नुभयो।
गएको असारको 4 गते जुन ममाथि साङ्घातिक आक्रमण भयो वडा कार्यालयमा काम गरिरहेको अवस्थामा आक्रमण भइसके पश्चात हाम्रो वडा कार्यालयको सीसीटिभी फुटेजको आधारमा अपराधीहरूको चाहिँ पहिचान हुने किसिमले हामीले चाहिँ अनुसन्धानमा सबै सहयोगहरू पनि गरेका छौँ। तर व्यक्ति पहिचान भइसकेको छ, सबै प्रहरीलाई जानकारी भइसकेको छ, तर अहिलेसम्म पक्राउ गरेर उनीहरूलाई चाहिँ कारबाही गर्ने प्रक्रिया अगाडि बढेन। हो, त्यो भएको कारणले गर्दाखेरिमा हामीले घटना भएको धेरै दिनसम्म हामीले कुर्दै कुर्दै पनि बस्यौँ। उहाँहरूले अनुसन्धानमा सहयोग गर्नुपर्छ, अनुसन्धानलाई सहयोगै पुर्याएर जानुपर्छ भन्ने नै हाम्रो कुरा थियो। तर एक महिना बितिसक्दाखेरि पनि अझै पनि हामी नजिक नजिक पुगेका छौँ, कारबाही गर्छौँ भनेर उहाँले भन्नुहुन्छ, तर कारबाही प्रक्रिया अगाडि बढेन। त्यस कारणले गर्दा हामीले साङ्केतिक रूपमा वडा कार्यालयबाट हामीले सेवा दिनलाई चाहिँ हामी असुरक्षित छौँ। त्यस कारणले गर्दा यो सुरक्षा दिने जिम्मा लिएको जिल्ला प्रशासन कार्यालयमै यहाँ परिसरमा आएर हामीले जनताको सेवा चाहिँ दिइरहेको छौँ।
सो विषयमा प्रशासनसँग पटक पटक छलफल भए पनि प्रभावमा परेर ढिलासुस्ती भएको भन्दै उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाले प्रमुख जिल्लाधिकारी सीडीओ स्किम श्रेष्ठ र प्रहरी परीक्षक एसपी विश्वराज खड्कामाथि गम्भीर आरोप लगाउनु भएको छ।
हामी सरकार हौँ, हामीले जनताको सेवा गर्नुपर्छ र सेवा गर्दाखेरि जुन हिजो सेवाको क्रममा ड्युटीमा रहेको र चाहिँ बेलामा चाहिँ हाम्रो एक नम्बर वडा अध्यक्ष र प्रवक्तालाई जुन आक्रमण भयो, त्यो आक्रमण पश्चात हामीले चाहिँ विभिन्न पटक पटक उहाँहरूसँग जिल्ला प्रशासन प्रमुख, प्रहरी प्रमुख सबैसँग चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ र छलफल गर्दाखेरि यो चाहिँ आक्रमणकारीलाई चाहिँ कहिले समाउनुहुन्छ भन्दा उहाँहरूले आश्वासनमाथि आश्वासन, आश्वासनमाथि आश्वासन दिँदै जानुभयो र यति धैर्यता हामीले अपनायौँ। किन भन्दाखेरि हामीले धेरै कुरा विचार गर्नुपर्छ, हामी जनताको मान्छे हो र त्यो गर्दा त्यो अवस्था पनि हामीले सहनु जति सबै सह्यौँ, कुरा जति सबै सुन्यौँ। उहाँले कहिले समाउँदिनँ भन्नुहुन्न। हाम्रो प्रयास जारी छ, हाम्रो अनुसन्धान जारी छ, हामी फलान ठाउँमा गयौँ, ढिस्कान ठाउँमा गयौँ, हामी सर्च हाम्रो गरिरहेछौँ। त्यो सुन्दा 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 यो अवस्था देखिएन र अब अहिले आएर त के भन्दाखेरि यसलाई चाहिँ एउटा राजनीतिक घटनाक्रमसँग जोडेर र यो केसलाई चाहिँ फितलो बनाउने कुरा चाहिँ उहाँहरूको चाहिँ कहीँ कताबाट चाहिँ सुरुवात भएको छ भन्ने हामीले पनि सूचना प्राप्त गरेपछि अब हामीले यो कानुनी राज्य हो, यो कानुनी राज्यमा जनप्रतिनिधिमाथि प्रहार हुँदाखेरि त आम पब्लिकको के हुन्छ त अवस्था भन्ने कुरा प्रश्न जताततै उठेपछि यसलाई चाहिँ हामीले आन्दोलनको लागि एउटा आन्दोलनको साङ्केतिक, यो आन्दोलन भन्दा नि साङ्केतिक रूपमा चाहिँ अगाडि आजबाट सुरुवात गरेका हौँ।
उता मकवानपुर जिल्ला प्रशासन कार्यालयका प्रवक्ता तथा सहायक प्रमुख जिल्लाधिकारी राजेन्द्र प्रसाद कणेलले भने प्रहरीको खोजी कार्य तीव्र गतिमा भइरहेको बताउनु भएको छ। उहाँका अनुसार घटना भएको केही मिनटमै प्रहरी घटनास्थलमा पुगेको भए पनि आक्रमणकारीहरू त्यहाँबाट भागिसकेका थिए। त्यसयता प्रहरी निरन्तर अनुसन्धानमा खटिएको कणेलको दावी रहेको छ। उहाँले उक्त घटनालाई राजनैतिक रूपमा नहेरी कानुनी प्रक्रिया अनुसार मात्र अघि बढाइने स्पष्ट पार्नुभयो।
यहाँहरूलाई पनि विदितै छ, आजभन्दा करिब ठ्याक्कै एक महिना अगाडि हाम्रो हेटौँडा उपमहानगरपालिकाका एक नम्बरका वडाध्यक्ष एवं नगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ उहाँ सबिन न्यौपानेमाथि कार्यालय समयभित्र कार्यालय आफ्नै कार्यकक्षामा बसिरहेको अवस्थामा उहाँमाथि एउटा समूहले साङ्घातिक रूपमा आक्रमण गर्यो र विशेष गरी उहाँमाथि कालो मुसो प्रहार गर्ने र उहाँले भौतिक आक्रमण पनि गर्यो त्यो बिचमा। त्यसपछि त्यो समूह तत्कालै त्यो समूह त्यहाँबाट भाग्न सफल भयो। तथापि हाम्रो प्रहरी कार्यालयबाट धेरै टाढाको डिस्टेन्समा त्यो थिएन घटना घटेको ठाउँ। प्रहरी पनि केही समयभित्रै पुगेको हो, केही मिनटभित्रै, तथापि उनीहरू भाग्न सफल भए। त्यो घटना घटिसकेपछि हामीले त्यो घटना घटेको क्षणदेखि नै अहोरात्र त्यो घटनामा संलग्नहरूको पहिचान गरी ट्रेसिङ गरेर उनीहरूका कल रेकर्डहरू अरू विवरणहरू लिने र व्यक्ति पहिचान गर्ने कामहरू सम्पन्न गरेर ती व्यक्तिहरूको लोकेसन प्राय डिटेल लिएर त्यो ठाउँसम्म पुग्ने प्रयत्नहरू प्रहरीले निरन्तर गरिराखेको छ र यो बिचमा केही व्यक्तिहरूलाई आशंकामा त्यो घटनामा संलग्नताको आशंका गरेर प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान, सोधखोज, बयान गर्ने कामहरू पनि गरेको छ। केही व्यक्तिहरू अहिले पनि हिरासतमा छन्। केही व्यक्तिहरू उनीहरूको संलग्नता पुष्टि नबनेकोले उनीहरूलाई हाजिरी जवानीमा छोडिएको पनि छ। हिजो मात्रै पनि केही व्यक्तिहरूलाई फेरि त्यही घटनामा संलग्नता हो कि भन्ने आशंकामा प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको अवस्था छ। तर उहाँहरूको भनाइ चाहिँ यो घटनामा अलि अनुसन्धानमा विलम्ब भयो, यसले अलि छिटो चाहिँ नतिजा दिनुपर्थ्यो, यति बेलासम्म प्रतिवादीहरू पक्राउ परिसक्नुपर्ने थियो, यसमा प्रहरी प्रशासनबाट अलिक विलम्ब भएको हो कि भनेर उहाँहरूले सायद ध्यानाकर्षणसहित यो कार्यक्रम आयोजना गर्नुभएको हो भन्ने हाम्रो बुझाइ छ।
यस आन्दोलनलाई नेपाली कांग्रेसले पनि समर्थन जनाएको छ। कांग्रेस हेटौँडा उपमहानगर सभापति उत्सव इटनीले प्रमुख जिल्ला अधिकारीको कमजोरीकै कारण प्रहरीको क्षमता हुँदाहुँदै पनि आक्रमणकारीहरू अहिलेसम्म पक्राउ नपरेको आरोप लगाउनु भएको छ। प्रमुख जिल्लाधिकारीको गैर जिम्मेवार व्यवहारले मकवानपुरमा यस्ता घटनाहरू बढ्दै गएको आरोप लगाउनुभयो।
हेर्नुहोस्, हिजोको दिनमा जुन एउटा शान्ति सुरक्षा दिने क्रममा हिजो व्यवसायीहरूलाई दिन दहाडे पिटिएको छ होइन, जुन हेटौँडा बजारमा हिजो जुन एउटा सौहार्दपूर्ण व्यवसाय राजनीति चल्दै आएको मकवानपुर जिल्लालाई जुन एउटा अराजक रूपमा शान्ति सुरक्षा दिन नसक्नु भएको कारणले उहाँहरूको विरुद्धमा आज हामी यो चरणबद्ध रूपमा एउटा साङ्केतिक आन्दोलन, यो हामी धरना कार्यक्रम छ। भोलिको दिनमा पनि यो चाँडोभन्दा चाँडो आतङ्ककारीलाई उहाँहरूले पक्रिनु भएन भने हाम्रो दैनिक जुन यो कार्यक्रम अगाडि बढ्दै र भोलिको दिनमा हामी आतङ्क स्वरूप के अरे जुन आक्रमण के अरे यो आन्दोलन चाहिँ हामी भोलि धरना जुलुससम्म जान सक्नेछौँ। यदि हाम्रा गृहमन्त्री यो लगायत नेतागणहरूले सुन्नु भएन भने, हाम्रो पार्टीका नेतागणहरूले सुन्नु भएन भने पनि हामी उहाँहरूको विरुद्धमा नै बोल्नुपर्ने आउँछ। यहाँको जिल्ला प्रशासन प्रमुखै एउटा निकम्मा पारा हो भन्ने मैले महसुस गरेको छु।
वडाध्यक्षमाथि भएको आक्रमणको एक महिना बितिसक्दा पनि दोषी पत्ता नलाग्नु र कारबाही प्रक्रिया अघि नबढ्नुले जिल्लाको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। सीडीओ स्किम श्रेष्ठ र एसपी विश्वराज खड्काको नेतृत्वप्रति चौतर्फी आलोचना भइरहेको छ। विरोधमा रहेका वडाध्यक्षहरूले 2 दिनसम्म जिल्ला प्रशासन कार्यालयको परिसरमै जनसेवा गर्ने र त्यसपछि पनि माग सम्बोधन नभए थप आन्दोलनको घोषणा गर्ने जनाएका छन्। हवस् त अहिलेलाई न्युज अफ the day यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।